विश्व शौचालय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल खुल्ला दिशामुक्त क्षेत्र घोषणा भए पनि अझै कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन। देशका विभिन्न ठाउँमा रहेका सार्वजनिक शौचालयहरूको व्यवस्थापन हुन नसक्दा वातावरण प्रदूषण र रोग फैलाउने डर पनि उत्तिकै। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पार्टीलाई एकताबद्ध बनाउन आफू मन्त्री पद छाड्न तयार रहेको बताए। पार्टीभित्र कुनै जिम्मेवारी नमिलेको भए त्यसलाई जिम्मेवारी बाँडफाँड गरेर मिलाउन सकिने भनाए। संघीय संसद सचिवालयले संसदको हिउँदे अधिवेशनको तयारी सुरु गर्यो। स्वास्थ्य मापदण्ड मुख्य चुनौती। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पार्टीको सचिवालय समस्या सृजना गर्ने थलोको रूपमा विकास हुँदै गएको बताए। पार्टीको कोर अफ the लिडरसिपका रूपमा मान्यता पाएको सचिवालय आन्तरिक समस्या समाधान गर्न भन्दा समस्या सृजना गर्न थलोको रूपमा विकास हुँदै गएको भनाए। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 17 जनाको मृत्यु। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1276 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 2103 नयाँ बिरामी थपिए। यो सँगै कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,15,020। हालसम्म 1,85,638ले जिते कोरोना। पछिल्लो 24 घण्टामा मात्रै 2858 डिस्चार्ज। काठमाडौँ उपत्यकामा थप 1229 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मन्त्रालयका अनुसार काठमाडौँमा 965, भक्तपुरमा 75 र ललितपुरमा 189 जना नयाँ कोरोना संक्रमित थपिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमितको निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्ने। चन्द्रागिरी नगरपालिकाकी 13 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ पर्नेमा दोलखा भीमेश्वर नगरपालिका 13 का 38 वर्षीय वीर बहादुर मगर। सङ्खुवासभा 5 खपन नगरपालिका 4 फापुङमा अज्ञात समूहले राखेको बम फेला, नेपाली सेनाद्वारा निष्क्रिय। राष्ट्रिय मानव अधिकार आयोगद्वारा द्वन्द्व पीडितहरूको न्याय प्राप्तिको अधिकार सुनिश्चित गर्न आग्रह। द्वन्द्व पीडितहरूले अन्तरिम राहत तथा क्षतिपूर्तिको रकम प्राप्त गरेको भए पनि मानव अधिकारका गम्भीर उल्लङ्घनमा संलग्न दोषीलाई कारवाही नहुनाले दण्डहीनताको स्थिति अन्त्य हुन नसकेको उल्लेख। कैलाली सदरमुकाम धनगढीमा हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा प्रदर्शन, राजा ल्याऊ देश बचाऊ भन्दै लगाए नारा। खुला मञ्चमा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले निशुल्क खाद्यान्न वितरणको अभियान पनि थालनी। महानगरपालिकाले उपलब्ध गराएको स्थानमा आउन नसक्ने र घरमा पकाएर खाने अवस्था भएकाहरूको हकमा निशुल्क खाद्यान्न वितरण। नेपाल उद्योग वाणिज्य महासंघ र ब्रिटिस काउन्सिल बीच प्राविधिक शिक्षा र व्यावसायिक तालिम सम्बन्धी कार्यक्रममा सहकार्य गर्ने सम्झौता। 17,90,11,733 रुपियाँ बराबरको बजेट 14 महिने कार्यक्रममा लागू हुने। नेपाल सेयर बजारमा नयाँ रेकर्ड कायम। बिहिबार सेयर बजारमा अहिलेसम्मकै सर्वाधिक 6 अर्ब 11 करोड रुपियाँ भन्दा बढीको कारोबार। नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गर्ने, मिति पछि तोकिने। विश्वभर कोरोना संक्रमितको संख्या 5 करोड 66 लाख नाग्यो। संक्रमणका कारण हालसम्म 13,56,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 6,11,000 भन्दा धेरै संक्रमित थपिँदा 10,977ले गुमाए ज्यान। भारतमा अहिलेसम्म 89,60,000 भन्दा बढी संक्रमित, 1,31,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 35,000 धेरै संक्रमित थपिँदा 587ले गुमाए ज्यान। काठमाडौँ उपत्यकासहित देशभरको तापक्रम घट्दै आज बिहिबार काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 5.6 डिग्री मापन।